गरेको, तर भएको चाहिँ 13 गते राति विश्वप्रकाश शर्माको संयोजनमा रासपा एमाले र चाहिँ के भने काङ्ग्रेसको एउटा ब्लकको सहमतिले स्वाभाविक रूपमा 14 गतेको दिन राति सुरक्षा संयन्त्र प्रयोग गरेर जनताहरूलाई अलमा पैसा बाँड्ने काम भयो र त्यहाँ जातिवादी कुरा भयो। अब जित्दैछ है, बाँडे, पैसा बाँडेकै हो, पैसा बाँडे, एकदम त्यो पुष्टि छ।
पैसा बाँडे के हो? पक्कै हो, पक्कै हो। बिना आधार तपाईँ कति पर व्यक्ति कति बाँडियो?
अब यो यति नै भन्ने कुरा होइन, पैसा बाँडे, सुरक्षा घेराको बिचमा उनीहरूले प्रयोग गरे।
त्यस्तै भन्छ।
तपाईँ अल्मलिनु भएको कहाँ छ भने
ल भन्नु।
पहिलो कुरा भनेको किन लिम्बुवान चाहिने, किन किराँत चाहिने भन्दा हामीसँग महान सभ्यताहरू छन् नेपालमा। अहिलेको राज्य संरचना चाहिँ हिन्दू विधिशास्त्र अन्तर्गत मात्रै चलिरहेको छ। मैले अहिले यो 84कै कुरा नगर्नुहोस्, यो 84 हामी पर्खिँदैनौँ।
84मा अगाडि
हामी अब नेपालको यो निर्वाचन प्रणालीको विकल्प हामी दिन्छौँ।
र पहिचान विपक्षी, पहिचान विरोधी पार्टीसँग विशेष एउटा ठुलो एक खालको लडाइँ भनौँ, यो चुनावी लडाइँ भएको थियो। यो चुनावी लडाइँले अलिकति पहिचान पक्षधर पहिचानवादीहरूको पराजय भोग्नु परेको छ। स्वतन्त्र तथा साझा उम्मेद्वार डकेन्द्र थेगिम सिंह थेगिमको चाहिँ उहाँको चाहिँ के भएको छ त, पराजय हुन सँगसँगै पहिचान पक्षधरको पराजय भयो भन्ने एउटा एक खालको बाहिरी सतहमा यस्तो खालको निष्कर्ष अथवा बुझाइ भएको छ, आम बुझाइ। यथार्थमा के हो, पहिचान पक्षधरले किन हारे त? 61% पहिचान पक्षधर अथवा पहिचानवादीको मत हुँदाहुँदै पनि, आदिवासी जनजातिको मत हुँदाहुँदै पनि किन हार बिहोर्नु पर्यो भन्ने यावत विषयवस्तुमा आज हामी समीक्षागत ढङ्गले नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य पदम अधिकारीज्यू, उहाँ पनि लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ, अर्थात् नेतृत्व गरिरहनु भएको छ। पहिचानको मुद्दालाई विशेष आफ्नो विषयवस्तु भनौँ, राजनीतिक एउटा पाटो बनाएर चाहिँ अहोरात्र खटिरहनु भएको छ। ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु।
हेलो सम्पूर्णमा सेवा नमस्कार, म उमेश राई अर्थात् फुलन्ते काममा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी र यो पाथिभरा अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु भएको छैन भने हजुरहरूले प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
स्वागत छ सर।
धन्यवाद।
के छ सर,
ठिकै छ।
चुनावमा तपाईँ खटिनुभयो उपनिर्वाचनमा, पहिचानको विषयवस्तु मुद्दालाई निकै जुझारुका साथ तपाईँहरूले उठाउनु भएको थियो होइन? चुनाव हार्नु, पराजय भोग्नुभन्दा अगाडि निकै ठुल्ठुलो आवाजहरू बुलन्द गर्नुभएको थियो, किन हार्नु?
हामी चुनावलाई जित र हार भन्दा पनि 14 महिनादेखि चलेको पहिचानको आन्दोलनलाई चुनावी मोर्चाको आन्दोलनमा हामीले रूपान्तरण गरेका थियौँ। त्यो हिसाबले हामी गणितीय हिसाबले चुनाव हार्यौँ, तर हामी जितेका छौँ। हारेर पनि जित्नु र जितेर पनि हार्ने दुईटा हुन्छ चुनाव भन्ने।
सबै मन बुझाउने कुरा न हो, मन बुझाउने कुरा हो।
त्यसलाई तुलना गर्नुपर्छ। 69को चुनावमा पहिचान पक्षधरहरूले प्राप्त गरेको इलामको 2 नम्बर निर्वाचन क्षेत्रमा 2800 मत हो। हामीले अहिले 11,457 मत प्राप्त गरेका छौँ। त्यस हिसाबले हामी तुलनात्मक रूपमा एकात्मक राज्य सत्ताले गराएको चुनावको प्रणाली, जाल झेल षड्यन्त्र तिगडमको बिचमा भएको चुनावमा हामीले यति मत ल्याउने कुरालाई हामीले
ठिक छ, सम्मानजनक हो तपाईँले भन्न खोजेको। जमानत जफत भएन, राम्रै ल्याउनु भयो, 17% समथिङ समथिङ मत ल्याउनु भयो, तर जित्छौँ जुन किसिमको तपाईँहरूको जित्छौँ भन्ने एउटा ओभर कन्फिडेन्ट थियो नि, 61% समथिङ यस्तै यस्तै होला, एकिन तथ्याङ्क गलत हुनसक्छ। 61% त त्यहाँनिर आदिवासी जनजाति विशेष गरी लिम्बूहरूको बाहुल्यता भएको ठाउँमा लिम्बुवान लिम्बुवान भनेर उफ्रिने अनि भोट दिने बेला चाहिँ लिम्बुवान पहिचान विरोधी पार्टीले नै ठुलो पार्टी बनायो नि त, आखिरी लिम्बुवान त चाहेको होइन रहेछ नि त, वास्तविक त के हो?
अब यस्तो हो, कुनै पनि परिवर्तन चुनावबाट हुँदैन, यो भ्रम पाल्नु हुँदैन। परिवर्तन मुभमेन्टबाटै हुन्छ। 7 सालको परिवर्तन चुनावबाट भएको होइन, 46को परिवर्तन चुनावबाट भएको होइन, 63 64को यो गणतन्त्र र सङ्घीयताको परिवर्तन पनि चुनावबाट भएको होइन। चुनाव त यस्तो चिज हो, परिवर्तनलाई संस्थागत गर्ने माध्यम हो। त्यसैले म तपाईँलाई कहाँ सच्याउन चाहन्छु भने 61% पहिचान पक्षधर भन्ने होइन, पहिचानको पनि नारा छ। त्यो नारा के हो भन्दा काङ्ग्रेस, एमाले, रासपा, माओवादी पनि पहिचान पक्षधर नै हुन्। तर उनीहरू कुन पहिचान पक्षधर हो भन्दा उनीहरू एकल जातीय पहिचान पक्षधर हो, हामी साझा राष्ट्रिय पहिचान पक्षधर हो। त्यसैले उत्पीडितहरूको मनोविज्ञानलाई माओवादीले जातिवादी रूपमा रूपान्तरण गर्यो। त्यसको भ्रममा एमाले त्यही एकै ठाउँमा बसेर हामीले उठाएको पहिचानको मुद्दालाई जातिवादी करार गर्यो।
यो
तर
जातिवादी भनेको के? जाति भनेको जातिवादी ल मानिलिउँ, जातिवादी भनेको आफ्नो जातिलाई प्रेम गर्ने, आफ्नो जातिलाई बचाउने, आफ्नो समूहको विकास गर्ने, यहाँ कुन सा ठुलो पाप हो? तपाईँहरूले त्यो भ्रम, त्यो चाहिँ नि अपभ्रम भ्रम भन्छ नि, त्यो किन के जातिवादी के आफ्नो जातिलाई प्रेम गर्नु पाप हो र?
होइन होइन होइन, आफ्नो जातिलाई प्रेम गरिरहँदा होइन होइन होइन, आफ्नो जातिलाई प्रेम गरिरहँदा अर्को जातिलाई पनि सम्मान गर्नुपर्छ।
ल उनीहरूकै भाषामा जातिवादी नै ल ल भनौँ, सम्मान तपाईँहरूले के सम्मान नगरेको?
यो पहिचानको कुरा हो, होइन, यो पहिचानको कुरा हो। तर माओवादीले उठाएको विषयवस्तु चाहिँ जातिवादी थियो। किन जातिवादी थियो भन्दा मैले त 61 साल भदौ 11 गते नै माओवादीलाई भनेको थिएँ, अहिले शासक जातिको रूपमा रहेका खस आर्यहरू परिवर्तनपछि शासक जाति हुँदैनन्, त्यसैले उनीहरूको मुक्तिको प्रश्न पनि जोड्नुपर्छ भनेको थियो। तर माओवादीले के गरेन भन्दा खसहरूका विरुद्धमा जातीय मुक्तिको कुरा सपना बाँड्यो। अब त्यसलाई चाहिँ फेरि एमाले के गर्यो भन्दा यी देखिस् यी जातिवादी हुन् भनौँ, यी कम्युनिस्टहरूले, कम्युनिस्ट भनिनेहरूले जातिवादी कुरा गरे। म आज तपाईँको यो मिडिया मार्फत एउटा स्मरण गराउन चाहन्छु, आज कार्ल मार्क्सको 206औं चाहिँ जन्म जयन्ती हो। नेपालका कम्युनिस्टहरूले मार्क्सवादी बन्न सकेनन्, जातिवादी बने। आफ्नो मात्रै जातीय सर्वोच्चता कायम गर्नेहरू जातिवादी हो, तर अरूलाई त्यो जातिवादी लाए। म किन स्मरण गराउन चाहन्छु आज भने कार्ल मार्क्स र एङ्गेल्सद्वारा प्रतिपादित कम्युनिस्ट पार्टीको घोषणापत्र 1948मा आएको थियो। त्यसमा एउटा वाक्यांश छ, एक जातिद्वारा अर्को जातिलाई गरिने शोषणको अन्त्य हुनेछ, यसै गरी एक वर्गद्वारा अर्को वर्गलाई गरिने शोषणको अन्त्य हुनेछ भन्ने छ। त्यस्तै लेनिनले भन्नुभएको थियो 1917मा, रुसी जातिहरूको मुक्तिसहित सोभियतका सबै जातिहरूलाई आत्मनिर्णयको अधिकार हुनेछ भनेर भन्नुभएको थियो। भने नेपालका पुष्पलाल श्रेष्ठले 2008 सालमा उहाँले प्रथम सम्मेलनमा पेश गरेको दस्तावेजमा र त्यो पास भएको थियो, त्यहाँ भनेको थियो नेपालको विशिष्ट अन्तर्विरोध जातीय अन्तर्विरोध हो, यसको हल जातीय आधारमा इलाकीय सरकार बनाउनुपर्छ भनेको थियो। यो तिनटै कुरालाई निस्तेज गर्ने एमाले माओवादीहरू कम्युनिस्ट पार्टीको नाम मात्रै बोकेका छन् र त्यसले उच्च जातीय एकल जातीय अहङ्कारवादी सोचले भ्रमित बनायो।
जे होस्, माओवादीले जुन चाहिँ 62-63को भन्दा अगाडि 12 वर्षीय जनयुद्ध चाहिँ 2052 सालबाट 63सम्म त होइन, लगभग 62-63सम्म त एक खालको सशक्त जनआन्दोलन भन्दा पनि त्यो त एउटा जनयुद्ध नै थियो नि त। जनयुद्ध त शान्ति 12 बुँदे समझदारीबाट नै विश्राम भएको नि त होइन, त्यो त हामीलाई पनि भोगेका छौँ। त त्यही मुद्दा उठाएर सत्तामा पुगेको त हो नि त फेरि प्रचण्ड।
बन्दुक बोक्ने सिपाही खोज्नका निम्ति उत्पीडित जातिहरूको मुक्तिको प्रश्नलाई सपना बाँड्यो, तर खसहरूको चाहिँ खसान बनाउन चाहेन उसले। त्यो नचाहनु के थियो भन्दा फेरि पनि त्यसलाई चाहिँ एउटा अवस्थामा पुगेर उत्पीडितहरूका विरुद्धमा शासक जातिको रूपमा रहेका खस आर्यहरूलाई उचाल्यो र त्यही कारणले पहिलो संविधान सभा बन्न दिएन। त्यसैले माओवादीको उत्पीडित जातिहरूको मुक्तिको कुरा चाहिँ केवल बन्दुक बोक्ने सिपाही बनाउनु मात्रै थियो,
भनेपछि मध्यराति जुन संविधान प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो सम्भवतः होइन, बाबुराम भट्टराई, मध्यराति 1 बजे चाहिँ बहुमतले पारित भएको संविधानलाई विघटन गरेर चाहिँ त्यो फेरि होइन दोस्रो चाहिँ संविधान सभाको निर्वाचन फेरि गर्नुको त्यो षड्यन्त्र नै थिएछ होइन त, षड्यन्त्र थियो।
बाबुराम षड्यन्त्र थियो, उत्पीडितहरूको अधिकारलाई निस्तेज गर्ने षड्यन्त्र थियो।
ओके, षड्यन्त्र थियो। अब यो बुझ्नुपर्छ, जस्तो हामी विशेष आज चुनाव उपनिर्वाचन इलामको जुन निर्वाचन सम्पन्न भएको र यहाँ पहिचानवादी र पहिचान विरोधी बीचको जुन एक किसिमको चाहिँ एउटा ब्यालेटद्वारा लडाइँ भएको थियो, लडाइँमा तपाईँहरूले पराजय भोग्नु भएको छ। तपाईँले भन्नुहुन्छ कुनै पनि परिवर्तनहरू चाहिँ भोटद्वारा अथवा शान्तिपूर्ण परिवर्तन, के त्यसमा मतलब लडिरहनु पर्ने? उत्पीडित जातिले, उत्पीडित समुदायले, वर्गले लडिरहनु पर्ने जीवन त?
यो स्वाभाविक रूप होइन, स्वाभाविक रूपमा यो निर्वाचन प्रणाली छ नि, यो निर्वाचन प्रणालीबाट हामीले भनेको संस्थागत हुँदैन। हिजो नै जनयुद्धको जगमा भएको जनआन्दोलनले स्थापित गरेको अन्तरिम संविधानको विरुद्धमा संविधान जारी गर्यो, त्यहीँबाट हाम्रो विमति हो र त्यो विमतिमा केही राम्रा पक्षहरू पनि छन्। त्यसैले शान्तिपूर्ण ढङ्गले आउन खोज्दा अहिले पहिचान विरोधी शक्तिहरू एक ठाउँमा बने र हिजो पहिचानको कुरा गर्ने, जातीय मुक्तिको कुरा गर्ने प्रचण्डजीहरू पनि फेरि ती पुरा ल्यापै टाँसिए। र त्यो के हो भन्दा एकल जातीय राज्य छ, त्यो एकल जातीय पहिचानको संस्थागत गर्नका निम्ति काङ्ग्रेस, एमाले, माओवादीहरू र रासोपा समेत अन्तिममा उनीहरू गठबन्धन गरे र चाहिँ पहिचान पक्षधरलाई, साझा राष्ट्रिय पहिचान पक्षधरहरूलाई पराजित गर्न उनीहरू जुन तिगडम गरे। अब यसले के बताउँछ भने आफैले घोषणा गरेको, आफैले प्रतिबद्धता जाहेर गरेको विषयबाट उनीहरू पछाडि फर्किन्छन् भने स्वाभाविक रूपमा अब फेरि हिजो माओवादीका निम्ति बन्दुक बोक्नेहरूले, हिजो अरू कसैका निम्ति बन्दुक बोक्नेहरूले अब आफ्नो पक्षमा, त्यो आफ्नो पक्ष भनेको के हो भन्दा सबैको अस्तित्व स्वीकार गर्ने हो, कसैका विरुद्धमा होइन। यो हामीले उठाइरहेको पहिचानको कुरा भनेको नेपाल बहुल जातीय, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता रहेको छ भनेपछि त्यही अनुसारको राज्य सत्ता बनाउने बाटोमा जब उनीहरू बाधक हुन्छन्, अब यो संविधानको माध्यमबाट मात्रै हाम्रा अधिकार स्थापित हुँदैनन् भन्ने कुरालाई पुनर्पुष्टि गरिरहेको छ।
अब केपी ओलीले त जब सुवाङले विजय प्राप्त गरिसकेपछि भनिसके पहिचान पक्षधरहरूले जुन किसिमको चाहिँ नि जित्छौँ भनेर एक खालको चाहिँ ठुल्ठुलो कुरा गरेको थियो, यहाँको जनताले देखाइदियो वास्तवमा यो जातिवादी राज्य र मुद्दा काम छैन भन्ने कुरा भन्नु नि त वास्तवमा।
होइन, मैले अघि नै यो धेरै कुरै भन्नु पर्दैन। कम्युनिस्ट पार्टीको नाम र झन्डा बोकेका अति जातिवादी केपी ओली र उनको पार्टी, तर उनले के हेक्का राखे हुन्छ भने 30,000 भोट ल्याएको सुभाष चन्द्र नेमाङले माओवादीको समेत भोट जोड्दा, विप्लवको समेत भोट जोड्दा, काङ्ग्रेसको एउटा पङ्क्तिको समेत भोट जोड्दा पनि 27,000 भोटमा सीमित हुनु पर्यो।
सीमित हुनुभयो।
को जित्यो र को हार्यो मैले अघि भनिहालेँ। हिजो हामी 69मा जम्मा जम्मी पहिचानको पक्षमा आएको 2800 भोट थियो, हामी 11,000 क्रस गऱ्यौँ। हामी क्रमशः हामी त चुनाव जित र हार भन्दा पनि हाम्रो मुद्दा जनताको बिचमा हामी लगेका थियौँ, हामीलाई चाहिँ जनताले अनुमोदन गरे। किनभने 2800 भोटबाट चाहिँ हामीलाई 11,000 प्लस पुर्यायो नि त।
तपाईँहरूलाई ठिक छ, यो ठिक छ, तपाईँहरूको सम्मानजनक अहिले पनि हामीले बिगिनिङमा भन्यौँ कि यो सम्मानजनक हो, तर यति भनिरहँदा तपाईँहरूलाई आरोप छ है त्यहीँ तपाईँहरू 41 घटक भनिने भित्रबाटै अन्तर्घात भएको छ, 2 लाख 3 लाखमा त्यहाँको केही चाहिँ टाउकीहरू बिक्री भएको छ, एमाले किनेको छ, त्यो कारणले हार्यो। यो खालि चाहिँ नि एमालेको कारणले खालि चाहिँ नि त्यो जुन गठबन्धन गर्यो नि विप्लव प्रचण्ड लगायतको गठबन्धन मात्रै होइन, त्यहीँभित्रको मान्छे बिक्री भयो भन्ने आरोप छ।
त्यसलाई त्यो सरासर गलत हो। 13 गतेको दिन विश्वप्रकाश शर्माको संयोजनमा काङ्ग्रेसको एउटा ब्लक, एमाले र रासोपाको एउटा ब्लकको चाहिँ सहमति भएको छ।
तपाईँभित्रको त्यहाँभित्रको मान्छे बिक्री भएको होइन पक्का आरोप छ।
होइन, या यो पहिचान पछि त त्यो पुष्टि नै हुँदैन। हामीले 30 होइन, एकदम एकदम त्यो कल्पनै गर्न सकिँदैन।
त्यहाँभित्रको के अरे सूचना सुटुक्क एमाले दिने, अदेखा रूपमा चाहिँ एमालेको कार्यकर्ताहरू त्यहाँ थिए, सङ्घर्ष समितिमा छन्, त्यहीँबाट सूचना एमाले दिने, तपाईँहरूसँगै त्यहाँ भात खाने, उठ्ने, सुत्ने, बस्ने, अनि सूचना चाहिँ भित्री रूपमा चाहिँ अनि त्यहाँ एमालेलाई सूचना दिने पनि थिए अरे भन्ने कुरा आएको छ।
होइन, त्यो कल्पनै गर्न सकिँदैन। होइन, हिजो त के होइन, हिजो त होइन एमालेका मान्छे थिए भन्ने कुरा एमालेका होइन, त्यो गलत हो, त्यो गलत कुरा, त्यो चाहिँ फुटाउरो शासन गरेको। तर भएको चाहिँ 13 गते राति विश्वप्रकाश शर्माको संयोजनमा रासोपा एमाले र चाहिँ के भने काङ्ग्रेसको एउटा ब्लकको सहमतिले स्वाभाविक रूपमा 14 गतेको दिन राति सुरक्षा संयन्त्र प्रयोग गरेर जनताहरूलाई अलमा पैसा बाँड्ने काम भयो र त्यहाँ जातिवादी कुरा भयो। अब जित्दैछ है, बाँडे, पैसा बाँडेकै हो, पैसा बाँडे, एकदम त्यो पुष्टि छ।
पैसा बाँडे के हो? पक्कै हो, पक्कै हो। बिना आधार तपाईँ कति पर व्यक्ति कति बाँडिए?
अब यो यति नै भन्ने कुरा होइन, पैसा बाँडे, सुरक्षा घेराको बिचमा उनीहरूले प्रयोग गरे, त्यो सत्ताको,
ल मानिलिउँ अनुमानित कति खर्च गरे यिनीहरूले?
म तपाईँलाई भन्छु, सत्ताको दुरुपयोग गरे। अब अर्को पनि गरे त्यहाँ के गरे भन्दा अब चाहिँ छेत्रीले जित्दैछ, तिमीहरू डकेन्द्रले हार्दैछ, त्यसैले लिम्बू होइन सुवाङ, भनेर पनि चाहिँ के त्यहाँ दिमाग घुट्ने काम भयो। हाम्रा केही भोटहरू घटे त्यसले, त्यसमा केही नेता होइन मान्छेहरू, केही मान्छेहरू चाहिँ के त्यो दुईटा कुराले भयो। तर हाम्रो सङ्घर्ष समितिमा रहेका कोही पनि तलमाथि भएको छ।
ल तपाईँ बाहुन हो है, अधिकारी बाहुन, ल भन्नुहोस्, तपाईँ बाहुन भएर भनिदिनुहोस्, आदिवासी जनजातिको दिमागमा तपाईँले राम्रोसँग पढ्नु भएको छ, के भएको छ? लिम्बू, मैले त्यहाँको लिम्बू समुदायहरूलाई सोधेँ, त्यहीँभित्रको आदिवासीहरूलाई सोधेँ, कट्टर तपाईँको एमाले जितेन भने देशै छाड्छु भन्ने पनि थिए त्यहाँ, बुझ्नुभयो?
होइन होइन त्यो होइन होइन त्यो चेतना होइन
म स्वयंले खुदले तपाईँको इन्टरभ्यू गरेको छु। किन के भयो त्यहाँको लिम्बू समुदायको चेतना किन उठेन?
होइन तपाईँ यस्तो हो चेतना
के छ ल भन्नुहोस्, के छ आदिवासीको कमजोरी के हो ल तपाईँले भनिदिनुहोस्।
होइन यस्तो छ, पहिचानको मुद्दा एमएनओ भन्ने एउटा राजनीतिक शक्तिले बाहुन चाहिँ खेद्नुपर्छ भन्ने नाराबाट त्यस पछाडि अरूले पनि हामी खास गरेर चाहिँ किन पहिचानको मुद्दाको होइन एमएनओको डकुमेन्टमै छ नि, एमएनओको डकुमेन्टमै छ नि त्यो एमएनओ डिजिजी भन्नेले त्यो डकुमेन्ट त्यसो असहमत भएर चाहिँ पहिचानको आन्दोलनमा यसबाट जोडियो।
कहाँ भन्नु बा एमएनएलले? होइन,
एमएनओ अहिले उसको डकुमेन्ट नै बाहुन क्षेत्री बाहुन नखेदी हुँदैन भने त उसको डकुमेन्टमै हो नि।
खेद्नै पर्छ भनेको छ त, होइन त्यो त अत्याचार गरिरह्यो भने खेद्नुपर्छ भने होला नि।
गोपाल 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 अनि खेदेर त हुँदैन नि त, गोपाल गुरुङकै डकुमेन्टमा त्यही छ त, त्यसलाई सच्याउ भन्ने हो हाम्रो कुरा।
अनि
एउटा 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 अब त्यो कारणले के भन्दा यो त भ्रम सिर्जना गर्ने हो नि त।
एमएनओले त गर हो नि त, तपाईँहरूले त्यसो भनेको त।
हामीले भनेनौँ, तर लामो समयदेखि सत्ताले उत्पीडन गरिसकेपछि आफ्नो चेतना मथिङ्गल पनि बिग्रन्छ। त्यो मथिङ्गल बिग्रिएकाहरू पहिचानको विपक्षमा रहे, जो चाहिँ एकल जातीय पहिचानको पक्षमा लागे, एकल जातीय पहिचानको पक्षमा लागेर आफ्नै वंश गद्दार गर्नेहरू छन्। त्यो वंश गद्दारहरूलाई चाहिँ के भने कारवाही गर्ने त अभियानै चलेको छ। त्यो अभियान कमजोर बनेको छ, त्यसलाई अझै मजबुत बनाउनुपर्छ। चेतनाले भएन भने वंश गद्दारहरूलाई चाहिँ के भने मैले अहिले उठाइरहेको कुरा न्याय र समानताको कुरा हो, कुनै बाहुनको विरुद्धको कुरा होइन। तर अहिले चाहिँ एकल जातीय पहिचान पक्षधरहरूले हामीले उठाएको साझा राष्ट्रिय पहिचानलाई जातिवादी करार गरेर जातीय द्वन्द्व हुन्छ, खतरा हुन्छ भनेर दिमाग भुट्नेहरू एकल जातीय पहिचान पक्षधरहरूले त्यो चेतना नयाँ ढङ्गको चाहिँ के भने विष रोप्ने काम भयो। त्यसको प्रभाव चाहिँ त्यहाँभित्रका आदिवासी भूमिपुत्रहरूलाई पर्यो, त्यसलाई अस्वाभाविक मान्दिनँ। तर त्योभन्दा खतरनाक चाहिँ कुरा के भन्दा पहिचानको मुद्दा, म भन्छु पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण गरे, हामीले नेपाल एकीकरण गर्ने अभियान हो पहिचानको कुरा। भौगोलिक एकीकरण गर्दा हिंसा भयो होला, सारा कुरा भयो, त्यो एउटा पार्ट हो। तर नेपाल एकीकरण गर्नु त नेपालमा बहुल जातीय छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ, भौगोलिक विविधता छ भन्ने कुरा संविधानले स्वीकार गरिसकेपछि त्यो अनुसारको राज्यसत्ता बनाउनु पर्छ भन्ने कुरालाई हामीले अझै पुर्याउन सकेका छैनौँ, त्यो पुर्याउनु पर्छ।
त्यो पुऱ्याउनु पर्यो। ल 1 2 3 भन्नुहोस्, तपाईँहरू चुनावमा पराजय हुनुपर्ने प्रमुख कारणहरू चाहिँ के पत्ता लगाउनु? तपाईँहरूले समीक्षा त गर्नुभयो,
हामी समीक्षा गर्दैछौँ अझ मैदानमा, होइन मैदानमा हामी मैदानमै समीक्षा गर्ने कार्यक्रम बनाएको छ।
के हो मुख्य मुख्य कारण? एनालाइसिस त भयो नि तपाईँहरूलाई,
अनि हामी 25 गतेदेखि मैदानमै वार्ड वार्डमा हामी समीक्षा गर्न जाँदैछौँ, अझ डिटेल आउँछ। अहिलेसम्म गरेको समीक्षा भनेको हामीले यो निर्वाचनलाई पोजिटिभ लिएका छौँ। किन हो भन्दा 32 सालदेखि भएको विद्यार्थी आन्दोलनको कारणले 37 सालमा जनमत सङ्ग्रह भयो, 4 लाख भोट कम आएको थियो निर्दलको भन्दा बहुदलको पक्षमा। 10 वर्षपछि 47 सालमा बहुदल आयो। त्यही हिसाबले हामीले यो मतलाई हामी हारेको भन्दै भन्दैनौँ, हामी त आन्दोलनमा गयो। अब तर हामी जित निकाल्नका निम्ति किन सकेनौँ भन्दा जित निकाल्नका निम्ति हाम्रै थियो हो स्वाभाविक, होइन होइन हामी जित्ने नै थियो, तर जित निकाल्न किन सकेनौँ भन्दा जित निकाल्न नसक्नुका पछाडि हाम्रो चाहिँ जुन चुनावी प्रतिस्पर्धाको एङ्गल हुन्छ, चौकोणात्मक चुनावी प्रतिस्पर्धालाई छोडेर मिल्यो नि त भित्र।
लक्ष्य त जित्ने नै थियो नि त। के तपाईँहरू 11,000 मतमै सीमित रहने थियो त? लक्ष्य जित्ने थियो नि त।
त्यो त के भने विश्वप्रकाश शर्माले प्रशिक्षण दिए काङ्ग्रेसको एउटा कार्यक्रममा, काङ्ग्रेस एमालेको लडाइँ त प्रतिस्पर्धा
होइन, तपाईँहरूले नि प्रशिक्षण तपाईँहरू कार्यकर्तालाई, तपाईँहरूको जनतालाई दिन रोकेको थियो, काङ्ग्रेसले रोकेको थियो, एमाले रोकेको थियो।
होइन, त्यहाँ के होइन सुन्नु, त्यहाँ के दिए भने विषयवस्तुमा आउँछ, त्यहाँ के दिए भने
तपाईँहरूको मुख्य समस्या तपाईँहरूको चाहिँ पहिचानवादी नेताहरूको एकीकृत छैन। खोइ त्यहाँ कुमार लिङ्देन कहाँ, खोइ कहाँ देख्यो जनताले?
एकीकृत होइन, एकीकृत नभएको भए होइन उहाँहरूलाई जहाँ होइन सबैलाई जहाँ जहाँ जिम्मा थियो त्यहाँ त्यहाँ लाग्नु।
सन्जु पालुहाङ कहाँ गयो? लगायतका अरू कता गयो? अनि तपाईँको त्यो के अरे अर्को पहिचान पक्षधर, पहिचान कट्टर, पहिचान एकदमै विशुद्ध पहिचानवादी नेता प्रेम थाम्सुङ किन उठेको? कति भोट आयो प्रेम थाम्सुङ?
होइन प्रेम थाम्सङ कसरी होइन केलाई पहिचानवादी भन्ने यस्तो हुन्छ, यस्तो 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 यस्तो
खोइ होइन, एकजुट के होइन? उहाँले त नि बकाइदा किराँत लिम्बुवान भनेर बकाइदा अभियानै चलाउनु भएको छ त।
यो समाज चाहिँ ढोगी होइन, होइन एकजुट नभएको भए हो।
मेन चाहिँ तपाईँहरूको अहङ्कार देखिन्छ क्या, तपाईँहरू एकजुट नहुने, तपाईँ पहिचानवादी नेताहरू एकजुट वास्तवमा किन यत्रो झुन्डा खोलेर किन बसेको?
पहिचान सुन्नु सुन्नु, हिजोदेखि झुन्ड खोल्नेहरू यत्रा यत्राहरू सबै मिले होइन, ठिक छ।
यत्रो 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 दोकान, यत्रो दोकान खोलेर बस्नु भएको छ। कुमार लिङ्गदेनको यत्रो दोकान होइन, सन्जु पालुङको यत्रो दोकान, प्रेम थाम्सुङको यत्रो दोकान, यता जनमुक्तिको यत्रो दोकान, खुद्रा दोकान खोलेर एउटा पार्टी, एउटा ल तपाईँ जस्तो बाहुनले भन्नुपर्छ पर्दैन, यो पार्टी चक तिमीहरू एकजुट हुनुपर्छ।
त्यसो होइन, प्रेम थाम्सवाङको होइन, ती सबै मिले नि त, ती सबै मिले। प्रेम थाम्सवाङ होइन, यस्तो तपाईँको चाहिँ हामी एकात्मकवादीको जस्तो पहिचानवादीहरूको एउटै पार्टी होइन, त्यो नहुन सक्छ।
एउटा पार्टी खोल्नु पर्यो नि त। यो व्यवस्थामा आइसकेपछि यो व्यवस्थामा पार्टी त एकीकरण हुनु पर्यो।
होइन, यस्तो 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 तपाईँको दिमागमा एकात्मकवादी सोच रह्यो, पहिचानवादीहरूको सङ्गठनात्मक मोडल फरक हुन्छ।
सबै नेता एक ठाउँ आउने भने जनताहरू पनि एक ठाउँ आउँथ्यो होला। एकात्मक कुरा होइन, एकजुट एकीकृत हुनुपर्छ होइन?
एउटै भयो त भयो नि, यो भएर नै यति आयो होइन।
होइन ल, यो 10 दिन चुनावभरि भएर हुन्छ।
10 दिन होइन, 14-15 महिनादेखि भएको छ। साझा सङ्घर्ष समिति बनेको छ।
एउटा चाहिँ नि साझा पार्टी बनाउनु चाहिँ किन नसक्ने त?
पार्टी बनाउनका निम्ति होइन,
एउटा विशाल पार्टी बनाएर पहिचान पार्टीवादीको
चाहनालाई पुरा गर्नलाई त्यसका कार्यक्रम पनि मिल्नुपर्छ। त्यो मिल्दैछन्।
अनि मिलाउनु पर्यो नि त, किन नमिलाएको?
यो 47 सालदेखि आफ्ना पार्टी बनाएर चलेकाहरू आज चुनावमा आइपुग्दा बन्यो
तपाईँहरूको पार्टी साँच्चै क्या, साँच्चै भन्नुपर्दा नि तपाईँहरूको पार्टी त एमालेको एउटा चाहिँ गाउँ कमिटी जत्रो छैन।
होइन। त्यो एमालेको गाउँ
यस्तो खालको पार्टीले अनि जित्छ एमालेलाई?
यस्तो एमाले जित्दा त्यहाँका जनताले हारेका छन्, तपाईँ बुझ्नुहोस्। 48 सालदेखि सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
त्यो कुरा जनताले कहिले महसुस गर्ने? तपाईँहरूले प्रशिक्षण घर दैलो घर घर गएर तपाईँहरूले प्रशिक्षण गर्न शिक्षा दिन सक्नुहुन्न।
त्यो हुँदैछ हुँदैछ, यो एकैचोटि हुँदैन। यो एमाले भन्ने पार्टी 6 सालमा बनेको, काङ्ग्रेस भन्ने पार्टी 4 सालमा बनेको, उनीहरूसँग हामी प्रतिस्पर्धा गर्दैछौँ। र हिजो फेरि झुक्याएर चाहिँ के भने तिमीहरूका सबै मुद्दा हुन्छन् भनेर झुक्याएको हो। आज यो रफ्तारमा बनिरहेको छ र बन्ने प्रोसेस हुन्छ। एक अर्को कुरा के हो भन्दा, ल जित्यो होइन, जित्यो 47 साल के अरे 48 सालदेखि सुभाष चन्द्र नेमाङले जित्दै गरेको इलामको 2 नम्बर निर्वाचन क्षेत्र म पनि यसबाट घुमेर आएको छु। चुनाव त एमाले जित्यो, त्यहाँको भूगोलले त्यहाँको जनताले हारिरहेको छ, पटक पटक हारिरहेको छ। त्यसैले अब फेरि पनि तिनीहरूलाई जिताउने भनेको के हो भन्दा जनताको चेतनामा पुगेको छैन। त्यो कामका निम्ति हामीसँग अब कार्ययोजना बन्दैछ। हरेक घटनाबाट पाठ सिक्ने, जनताको बिचमा जाने हो। एकीकृत भयो, त्यति एकीकृत भएकै कारणले यति आयो। 2800 भोटबाट चाहिँ के भने आज हामी 11,000 भोटमा त्यो एकीकृत भएरै बन्यो हो, त्यो जनताको चाहना हो, यो बाटोमा गइरहेको छ। एक अर्को कुरा चाहिँ अब स्तरको कुरा गर्ने, तपाईँहरूलाई अन्याय परे कस्ता मान्छेलाई पठाए त इलाम जनताले यो प्राविधिक कारणले भन्दा फेरि अन्याय गरे आफूलाई। तपाईँहरूको कहाँ बिग्रेको छ मेरो फर्ममा आउनुहोस् भन्यो। यो कानुनको एउटा वकिलले वकालत गर्ने विषय होइन, होइन? त्यो चेतना स्तरका मान्छेलाई पठाएर फेरि पनि इलामका जनता चाहिँ अन्यायमा परे। अब हामी फेरि जनताको बिच जान्छौँ। अब इलाम मात्रै होइन, अब इलाम 1 नम्बर प्रदेशको नामाकरण मात्रै होइन, अब हामीसँग देश जित्ने योजना बन्दैछ, देश जित्ने योजना बन्दैछ र यो बाटोमा हामी लागिरहेछौँ।
ब्रेक गर्नु, फेरि कन्टिन्यू गर्नु।
त्यसैले देश जित्ने योजनामा हामी अब यो समीक्षाले अब 1 नम्बर प्रदेशको नामाकरण मात्रै होइन, हामी देश समग्र योजनाका साथ हामी जान्छौँ।
पदमजी, तपाईँहरूको कुरा, तपाईँहरूको उद्देश्य, शब्द निकै राम्रो छ कि तपाईँहरू पनि अलिअलि अब पहिचान विरोधीहरूले अलिअलि तपाईँहरूले सिकाएको छ, पहिचान पक्षधर हो तपाईँहरू होइन, त्यसमा त शङ्का छैन। तर तपाईँहरू जुन चाहिँ नि पहिचानको विषय लिएर जानुभयो अस्ति आजभन्दा 6 महिना अगाडि कोशी प्रदेश खारेज, कोशी नाम खारेज भन्नेमा कति जनतालाई दुःख दिनुभयो। तपाईँ जाबो एउटा साझा नाम जुटेर जानुहुन्न, थाहा छ?
होइन, साझा नाम जुटिहाल्छ, साझा नाम जुटिहाल्छ।
कोशी किराँत त दिएको थियो, किन अस्वीकार गर्नुभयो?
होइन, कोशी किराँत कोशी किन जोड्नु पर्यो? तपाईँलाई एउटा कुरा भनौँ, होइन, साझा नाम बन्छ, कोशी खारेज गर्ने।
तपाईँहरूको साझा नामै बनेन। 14वटा चाहिँ 14वटा जिल्लालाई लिम्बुवा नै बनाउनु पर्छ भनेर तपाईँहरू भन्ने, त्यसरी कुरा मिल्छ?
सुन्नु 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 सुन्नु, यो लिम्बुवान पनि बन्छ।
यता अनि फेरि अर्को चाहिँ राईहरूले पनि खम्बुवान बनाउनु पर्छ भन्ला, जिरेल सुरेल थामी, साझा नाम बनाउनु सक्नु भएन नि त।
सुन्नु सुन्नु, होइन बन्छ। जिरेल सुरेल, होइन जिरेल सुरेल थामीको चाहिँ कोइच हो, कोइच कोइच त्यो चाहिँ भूगोल योभन्दा फरक छ।
त्यसो त
त्यो भूगोल चाहिँ यो लिम्बुवान किराँत र कोचिलाको भूगोल हो, होइन?
कोचिला भूगोल कसरी मिलाउनुहुन्छ त ल?
यो तिनवटा राष्ट्रियताको भूगोलहरू होइन होइन यस्तो होइन, ल होइन होइन यस्तो होइन, यी सबै हुन्छ।
साझा नाम तपाईँले किराँत प्रदेश मात्रै बनाएर जाउँ भन्ने पनि तपाईँहरू हिम्मत छैन, अनि लिम्बुवान किराँतै बनाउनुपर्छ भन्ने। अनि यता के अरे, यता के छ भने यता चाहिँ कोशीवारी त ठिक छ, 9वटा जिल्ला त ल ऐतिहासिक नाम लिम्बुवा नै थियो होला, कोशीपारी चाहिँ के हो नि?
सुन्नु, यस्तो यस्तो यसको चाहिँ यस्तो छ, यो
कोशी त्यसो त खम्बुवान जोड्नु पर्ला नि त, खम्बुवान पनि अड्काउने, हलो अड्काउने तपाईँहरू। साझा नाम सबैले स्वीकार्ने, मेचे कोचे धिमालले सबैले, शेर्पाले नै स्वीकारिरहेछ किराँत प्रदेश।
यस्तो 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 होइन, यस्तो होइन, सब होइन, सबैले स्वीकार गरे।
त्यो किन नबनाएको तपाईँहरू? त्यो हलो अड्काउने काम तपाईँहरूले गरेको।
यस्तो सुन्नु, पहिलो कुरा के बनाउने भन्ने कुरा कोशी खारेजी पछि हुन्छ। त्यो अहिले हतारिएर चाहिँ के छैन, लड्दैन, लड्दैन, लड्ने भए किन यस्तो हुन्छ?
खारेजी भएपछि तपाईँहरू लडाइँ, आफू लडाइँ लड्ने हो। यता लिम्बूहरूले लिम्बुवान नछोड्ने, खम्बुले खम्बु चाहियो भन्ने, जिरेल जे
कोशी होइन, यस्तो त्यो त स्वाभाविक हो, स्वाभाविक हो।
आन्तरिक तपाईँहरूको आन्तरिक तयारी त हुनु पर्यो नि त।
होइन होइन, आन्तरिक तयारी त तपाईँलाई के बुझ्नु पर्यो तपाईँले भने, सुन्नु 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 सुन्नु, पहिलो तपाईँले बुझ्नु पर्यो, सुन्नु, पहिलो तपाईँले बुझ्नु पर्यो,
हामी ल है साझा यो जनतालाई बुझाउनुहोस्, हामीलाई पत्रकारलाई बुझाउनु परेन। जनताको आम प्रश्न हो यो।
सुन्नु, त्यो त तपाईँले बुझेर अनि जनतालाई बुझाउने हो।
ल भन्नु।
तपाईँ नै बुझ्नु भएन भने अल्मलिन्छ आफै, अनि क्वेसन पनि अल्मल्याउनुहुन्छ। के भनेको छ भने पहिचानका 5 आधार, जाति, भाषा, संस्कृति, त्यसको ऐतिहासिकता र निरन्तरतालाई पहिचानको 5 आधार मान्यो। त्यो 5 आधार मध्ये 1% जनसङ्ख्या हुनेहरूको हकमा प्रदेश, 1% भन्दा कम हुनेको हकमा स्वायत्त क्षेत्र, त्योभन्दा कममा चाहिँ संरक्षित र विशेष क्षेत्र बनाउने भन्ने नीति छ। त्यो नीतिमा स्वाभाविक आफै मिलिहाल्छ। तपाईँ यो चाहिँ के नै यो बनिनुहोस्, किराँत बनिनुहोस्, के बनिनुहोस्, के बन्छ भन्ने कुरा चाहिँ त्यहाँ बन्छ।
होइन, हरेक कुरा चाहिँ के छ भने इतिहासको डिट्टु जे छ त्यही त अहिले ल्याउन सक्ने स्थिति छ त।
ए
किनकि जे छ इतिहासमा जे थियो त्यही त हुँदैन नि त, एउटा साझा सहमतिको आधारमा जानु पर्यो होला नि त।
हो, त्यो होइन, होइन, सुन्नु सुन्नु सुन्नु, अहिले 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 सुन्नु सुन्नु
सबै यहाँ बस्ने सबै राई लिम्बू लगायत खस आर्य बाहुन छेत्री सबैलाई, दलित अल्पसङ्ख्यक सबै शिल्पीलाई सबैले स्वीकार्ने खालको गर्नु पर्यो नि त।
सुन्नु न, सुन्नु न, त्यो अब
फेरि हिजोको जस्तो डिट्टु गर्नु थाल्यो भने त 22 24 राज्य चाहियो होला, 17 थुम कता कता थुम चाहियो होला, कता अनि
होइन होइन, त्यो खोजेको होइन, तपाईँ आफै के अल्मलिँदै हुनुहुन्छ भने, तपाईँ आफै अल्मलिँदै हुनुहुन्छ।
क्लियर गर्नुहोस् न।
तपाईँ के क्लियर, तपाईँ होइन, जनता अल्मलिया छैनन्।
होइन, जनता अहिले जानु, तपाईँ जानु न, तपाईँ घर दैलोमा जानु, त्यस्तै भन्छ।
तपाईँ अल्मलिनु भएको कहाँ छ भने,
ल भन्नुहोस्।
पहिलो कुरा भनेको किन लिम्बुवान चाहिने, किन किराँत चाहिने भन्दा हामीसँग महान सभ्यताहरू छन् नेपालमा। अहिलेको राज्य संरचना चाहिँ हिन्दू विधिशास्त्र अन्तर्गत मात्रै चलिरहेको छ। यहाँ हिन्दूहरूलाई समाप्त गर्ने होइन। त्यहाँ अब मुन्दुमी सभ्यता छ, मुन्दुमी सभ्यता यो पूर्वी पहाड तल उता एक नम्बरको हकमा, यहाँ तल चाहिँ किन कोचिला सभ्यता छ। यी सबैहरूलाई अपनत्व हुने कुरा चाहिँ सबै एक ठाउँमा बसेपछि आफै आउँछ। तर पहिलो कुरा त हामी तपाईँलाई जस्तै धेरैले अल्मलाइदिएका छन्। कोशी खारेज गरेपछि अर्को बनाउनु परेन भन्छ। खारेज हिजो किन बनायो कोशी? कोशी नेपाली नामै होइन, भ्रम नपर्नुहोस्। तपाईँले अघि सोधे किराँत कोशी थियो त भन्नु, कोशी सुन्नु सुन्नु सुन्नु, प्राविधिक कुरा भनेको जब कोशी खारेजीको प्रोसेस आउँछ त्यो संसदमा जान्छ कुरा।
होइन, प्रक्रियागत कुरा त त्यो हो नि त, प्रक्रिया प्राविधिक कुरा त हो कि होइन?
संसदमा या सडकमा हल्ला गर्ने विषय एउटा हो,
अनि सांसद तपाईँलाई लो साझा नाम लिएर आउनुहोस् भन्दाखेरि के लिएर जानु भनेको त तपाईँहरूलाई वार्तामा साझा नाम ल्याउनुहोस् त के हो तपाईँहरूको भनेको थियो त।
आइहाल्छ होइन। सुन्नु सुन्नु, होइन, खारेजी गर्ने प्रति तपाईँ होइन,
अनि उनी त्यहाँबाट सहमतिमै चाहिँ कोशी किराँतसम्म आइसकेको थियो उहाँहरू, त्यसको मतलब किराँत कोशीसम्म दिने उहाँहरूको नियत हो।
होइन, तपाईँ भ्रममा हुनुहुन्छ।
ल भन्नुहोस्।
त्यो वार्ता समितिमा को थियो पहिलो कुरा भन्दा एमाले सबैभन्दा धेर पहिचान विरोधी हो, होइन। एमाले बाहेकको त्यो वार्ता समिति छ, त्यहाँ काङ्ग्रेस पनि वार्ता समितिमा थिएन, माओवादी र एस मात्रै वार्ता समितिमा थियो। त्यहाँ नाम अहिले किन गर्नु पर्यो? पहिलो चाहिँ संसदमा कोशीको नाम स्थगन गर्ने प्रस्ताव आइसकेपछि स्वाभाविक रूपमा त्यहाँ चाहिँ के भने जान्छ।
अब के गर्नुहुन्छ त? अब त एमालेको झन् अब बझाङबाट पनि जित्यो, यता पहिचानको मेन जड भन्ने ठाउँ त्यहीँबाट पनि जित्यो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
अब त झन् एमालेको अब हुटुटी दम्म त झन् बढेर गयो।
होइन होइन ठिक छ।
तपाईँहरू के अब शिर झुकाएर नुन खाएको कुखुरा जस्तो झोक्राएर बस्ने होला होइन अब तपाईँहरू?
त्यसले के हो भन्दा शिर झुक्ने कुरा होइन, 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 शिर यस्तो, त्यो राजनीतिक मुद्दा त्यस्तो हुँदैन। यो तपाईँले चाहिँ एमाले भित्रको गुटमा कुरा गरे जस्तो हो, यो काङ्ग्रेसभित्र गुट होइन। जबसम्म राजनीतिक मुद्दाको हल हुँदैन तबसम्म शान्ति हुँदैन, जबसम्म शान्ति हुँदैन तबसम्म विकास हुँदैन। त्यसैले शान्ति हामीले नारै लगाएका थियौँ, शान्ति, स्थिरता र विकास, दिगो विकासका निम्ति पहिचान।
ए भनेपछि तपाईँले भन्नु खोजेको मतलब एमाले लगायत अन्य पार्टीहरूले शान्ति नचाहेको यो देशमा?
नचाहेको युद्ध मचाएर युद्ध होइन, त्यो त समयले बताउँछ के
के गर्न सक्नुहुन्छ तपाईँहरूले? के गर्न सक्नुहुन्छ? बन्दुक बोकेर विद्रोह गर्ने हैसियत छ तपाईँहरूको?
होइन, बन्द होइन, त्यो चाहँदा हिजो पनि त्यसै भन्थे, त्यो आवश्यकता होइन, त्यो होइन, त्यो परिस्थिति आयो भने ठिक छ, तर हाम्रो चाहना अहिले पनि शान्ति र स्थिरताका निम्ति हाम्रो प्रयत्न हो।
छ। बन्दुक त चाहिने रहेछ, सरकारसँग बन्दुक छ, तपाईँहरू खाली हात लिएर के गर्नुहुन्छ? ल, एकदम तपाईँले आफ्नो चाहिँ अनुभव, एउटा चाहिँ विश्लेषण सबै कुरा हामीलाई सेयर गर्नुभयो। अब भन्नुहोस्, यो 11,000 भनेको त मत एउटा पोजिटिभ होइन, हामी हेरौँ हरेक कुरालाई हामी नेगेटिभ नेगेटिभ मात्रै विश्लेषण नगरौँ। तपाईँले भनेकै लाइनमा लगभग 11,500 मत यो एकदमै सम्मानजनक हो, एकदमै सम्मानजनक हो। तपाईँहरूले कति गरेको थियो र भलै भए 15 दिन प्रचार त गरेको थियो, 15 होइन 10 चाहिँ नि ल 15 दिन, 15 दिनमा चाहिँ तपाईँको दिनको 1000 मान्छेलाई त कन्भिन्स गर्नुभएछ।
29 गतेबाट, 29 गतेबाट 18 दिन जम्मा जम्मा।
यसरी पनि हेरौँ होइन, राम्रै हो। तर यतिमा चित्त बुझाएर चुप लाएर बस्ने त अवस्था छ त?
होइन होइन, यो त के भने होइन, यो त मैले अघि नै मैले अहिले यो 84कै कुरा नगर्नुहोस्, यो 84 हामी पर्खिँदैनौँ।
अवस्था छ? ल भन्नुहोस्, अब 84मा कसो, 84मा अगाडि
हामी अब नेपालको यो निर्वाचन प्रणालीको विकल्प हामी दिन्छौँ।
के दिनुहुन्छ ल?
वर्गीय र जातीय सन्तुलनका आधारमा, जातीय जनसङ्ख्याको आधारमा र वर्गीय सन्तुलनको आधारमा 20% मजदुरहरू छन्, 65% किसानहरू छन्, 5% उद्योगपतिहरू छन्। यो तिनटैलाई मिलाउने निर्वाचन प्रणाली र चाहिँ जातीय जनसङ्ख्याको आधारमा प्रतित्वको निर्वाचन प्रणाली, यसलाई मिलाएर निर्वाचन प्रणालीको मागसहित भ्रष्टाचारका विरुद्धमा, अनियमितताका विरुद्धमा, जातीय विभेदका विरुद्धमा अब सशक्त आन्दोलन हुन्छ र यसलाई चाहिँ प्रत्यक्ष कार्यकारीको प्रक्रिया हुन्छ। त्यो प्रत्यक्ष कार्यकारी पनि रोटेसनबाट एकपटक महिला, एकपटक दलित, एकपटक मधेसी, एकपटक आदिवासी जनजाति, एकपटक खसारी, यो रोटेसनको आधारमा प्रत्यक्ष कार्यकारीको निर्वाचन प्रणालीका आधारमा हामी लिएर जान्छौँ।
होइन, तपाईँले एजेन्डा लिएर त जानुहुन्छ, एजेन्डा पारित गराउनलाई तपाईँको 2/3 सङ्ख्या पुग्नु पर्यो
होइन होइन, त्यो संसदको कुरा दोस्रो कुरा हो। अब हामी सडकमा जान्छौँ।
कि तपाईँको सडकबाटै ल सशक्त सशक्त क्रान्ति गरेर युद्ध छेडेरै गर्छु भन्ने एउटा कुरा होला होइन, एउटा होला
हामी होइन, हामी सडकबाटै अब होइन, सडकबाट। अब तपाईँ मान्नुहोस्, अहिले पनि तपाईँ हेर्नुहोस्, आज देश 24 खर्ब ऋणमा छ, 17 खर्बको बजेट छ, वार्षिक 24 खर्ब ऋणमा छ, आज बजेट 16, 17, 18 खर्बको मात्रै छ, बजेट वार्षिक बजेटभन्दा धेरै ऋणमा छ। यो कसले गरिदिएको छ? हामी अब यसलाई खोज्दै नखोज्ने, हामी मात्रै लिम्बुवान किराँत खमुवान मात्रै भनेर अब हुँदैन। अब देश जित्ने हो र त्यो देश जितेपछि हामीले चाहे अनुसारको चाहिँ राज्य संरचना बनाउने, त्यसका निम्ति तेस्रो जनआन्दोलन समिति बनेको छ। अब राष्ट्रव्यापी आन्दोलन यसले अगुवाई गर्छ।
गर्नुहुन्छ।
अब यो बाटो
ल आज तपाईँहरूले एक दुई कमेन्ट गर्नुपर्छ। पहिलो कुरो तपाईँले कमेन्ट गर्नुहोस्, तपाईँ एउटा चाहिँ के छ भने अधिकारी भएकोले नि कता कता तपाईँलाई पनि हिजो प्रचण्ड जस्तै यो मान्छेलाई पछि लाग्यो भने धोका दिन्छ कि भन्ने शङ्का छ, तपाईँले पछि जनतालाई धोका दिनुहुन्छ कि दिनुहुन्न? ल भन्नु, व्यक्तिगत रूपमा भन्नुहोस्, व्यक्तिगत रूपमा भन्नुहोस्,
होइन, म एक्लै केही होइन, म त किन धोका दिन्थेँ, म मेरो मुक्तिको लागि हिँडे हो। होइन, सुन्नु, म कसैको तपाईँको मुक्तिका लागि होइन, म मेरो मुक्तिका निम्ति, त्यसका निम्ति त्यो होइन, त्यो त के भने त्यो त सत्ता नबदली, सत्ता बदलिएन।
व्यक्तिगत रूपमा धोका दिनुहुन्न नि। फेरि प्रचण्ड केपी ओली मिले जस्तै तपाईँ नि त फेरि पछि मिल्नुहुन्छ कि भन्ने छ क्या शङ्का।
तपाईँ मान्नु, सत्ता र सरकार फरक हो, सत्ता र व्यवस्था फरक हो। अहिलेसम्म गोर्खाली सत्ता जसलाई पछि नेपाली भनियो, त्यो सत्ता मात्रै कायम छ। हामी नेपाली सत्ता निर्माणको प्रक्रियामा छौँ। गोर्खाली सत्ताले नेपालको भूगोल एकीकरण गर्यो, हामी नेपाली सत्ता बनाउने अभियानमा लागेको हुनाले त्यो सत्ता बदलेपछि स्वाभाविक रूपमा मैले त्यो सत्तामा बसेर, प्रचण्ड बिपीले त त्यही सत्तामा बसेर लात हानेको, म त्यो सत्ता बदल्ने अभियानको एउटा अभियन्ता हो।
ल ठिक छ, हुँदैन त्यो त कमिटमेन्ट त।
त्यसैले मबाट चाहिँ त्यो हुँदैन कमेन्ट
अब हामीले एउटामा अन्तमा हामी समयको पाबन्दीलाई पनि ख्याल गरौँ, निकै लामो बहस भइसकेको छ दर्शकहरूले। अहिलेसम्म तपाईँहरूले धैर्य गरेर हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, यस अर्थमा तपाईँहरूलाई ग्रेट thank you भन्न चाहन्छौँ। त एउटा छुटेको कुरा चाहिँ के छ भने अहिले तपाईँहरूको साझा उम्मेदवार जगेन्द्र थेगिम लगायत तपाईँहरूको मुद्दा लगायत उम्मेदवारलाई साथ समर्थन गर्ने हर्क साम्पाङको भूमिका कस्तो रह्यो तपाईँको आफ्नो विश्लेषण?
होइन। अब हर्क साम्पाङ उहाँ धरान नगर उपमहानगरपालिकाका मेयर, उहाँले एउटा स्वतन्त्र रूपमा चुनाव जितेको हुनाले उहाँले पनि स्वतन्त्र उम्मेदवारलाई सघाउन जानुभयो, उहाँले राम्रै गर्नुभयो, म त्योभन्दा धेरै भनिनँ।
उहाँको जस समर्थन सहयोग त 100% रह्यो भन्न मिल्छ नि।
रह्यो रह्यो रह्यो, उहाँले सहयोग गर्नुभयो। जसरी चाहिँ 41 घटकको गठबन्धन संयुक्त सङ्घर्ष समिति थियो, त्यसमा हर्क साम्पाङ थपिनुभयो, त्यस्तै अरू धेरै घटकहरू धेरै दलहरू थपिनुभयो। त्यसले अब यी सबै शक्तिहरूसँग जो गठबन्धन सङ्घर्ष समिति थियो, सङ्घर्ष समितिदेखि प्लस आएका चाहिँ के भने शक्तिहरूसँग समेत चाहिँ के भने छलफल संवाद गरेर नेपाल जित्ने, अहिलेसम्म कहिले काङ्ग्रेसले जित्यो, कहिले एमाले जित्यो, कहिले माओवादीले जित्यो, कहिले कसले जित्यो, अब नेपाल जित्ने योजनाका साथ तेस्रो जनआन्दोलन समितिको माध्यमबाट नेपालमा नयाँ राज्य व्यवस्था र राज्य संरचना निर्माणको बाटोमा अगाडि हामी घर घर जान्छौँ।
अब गाउँ गाउँ जानुहुन्छ, घर घर जानुहुन्छ, कि यो चुनाव यसो पानी परेकोलाई यसो रुझ्न यसो एकछिन निस्किन्छ नि, चुनाव आएको बेला यसो एक निकाल्ने अनि अरू बेला सुतेर घरमा बस्ने।
होइन होइन, पहिलो होइन अहिले होइन, हामी तपाईँलाई के क्लियर गरौँ भने यो 11,000 11,500 आएको मत 14 महिनासम्मको निरन्तर आन्दोलन, त्यो आन्दोलनको पछाडि त्यो आन्दोलनको रूपमा गएको हुनाले आएको। त्यसैले हामी आन्दोलनको अहिलेसम्मको आन्दोलनको पूर्ण समीक्षा गर्न बाँकी छ। हामीलाई जनताहरूको बिचमा हामी 25 गतेदेखि प्रत्येक वार्डमा जाँदैछौँ, उम्मेद्वार सहित प्रत्येक वार्डमा जाँदैछौँ।
हो, पक्का हो?
पक्का यो आजको चाहिँ कार्ययोजना बनाएको छ। त्योबाट जनताहरूको भुइँबाट के सुझावहरू आउँछन् र बाहिरबाट सघाउनेहरूको के सुझावहरू आउँछन्, त्यसको आधारमा आगामी कार्ययोजना बनाएर हामी तेस्रो जनआन्दोलनको तयारीमा छौँ।
हो, ओके। तपाईँहरूको कार्ययोजना, तपाईँहरूको योजना सफल होस्। हाम्रो तर्फबाट, मिडियाको तर्फ हामीले के भन्न सक्छौँ, तपाईँहरूको कामलाई हामी त न्युज बनाउने हो होइन। तपाईँले अहिलेसम्म समय दिनुभयो संवादको लागि यहाँलाई धन्यवाद। जाँदा जाँदै केही भन्नु छ?
मेरो तपाईँ मार्फत तपाईँहरूलाई जुन यो निर्वाचनमा समेत पहिचानको आन्दोलनमा तपाईँ मिडियाकर्मीहरू पहिचानको पक्षमा वकालत गरेर जुन काम गर्नुभएको छ, हामीले बहुत गरेको काम जनताको बिचमा भन्दा तपाईँहरूले एकैचोटि जुन काम गर्नुभएको छ, म तपाईँको मिडिया मार्फत सम्पूर्ण पहिचान पक्षधर मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। सबै पक्षधरता हुन्छ, मूलधारका भनिएका मिडियाहरू पहिचानको विपक्षमा छन्। तपाईँहरू जस्तो चाहिँ आफ्नै बलबुतामा पहिचानको पक्षमा जुन वकालत गर्नुभएको छ, म तपाईँहरूलाई धन्यवाद दिँदै यो निर्वाचनमा विभिन्न ढङ्गले मतदान गरेर सहयोग गर्नुहुने विभिन्न चाहिँ सहयोगीहरूलाई, गठबन्धन सङ्घर्ष समिति लगायत सम्पूर्ण सहयोगीहरूलाई र यो सङ्घर्ष समितिमा सामेल नभएका विभिन्न राजनीतिक दलहरूलाई पनि म एउटा गठबन्धनको घटक नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सहमहासचिवको हैसियतले म सबैलाई धन्यवाद दिँदै अब आउने योजना तपाईँले बार बार भन्नुभएको एक कसरी एकीकृत हुन्छौ भन्ने विषयलाई समेत हामी ध्यानमा दिँदै हामी पहिचान पक्षधरहरूको एउटा बलियो राजनीतिक शक्तिको स्वरूप पनि पहिचान पक्षधर पार्टीहरूको पनि महापार्टी एएनसी मोडलमा एउटा शक्ति निर्माण बनाएर हामी सबैका अस्तित्वहरूलाई स्वीकार गर्दै हामी यो आन्दोलनलाई निर्णायक सत्ता परिवर्तन गर्ने आन्दोलनमा रूपान्तरण गर्ने अभियान छ। त्यो अभियानलाई फेरि पनि साथ दिनका निम्ति, सल्लाह दिनका निम्ति, सुझाव दिनका निम्ति हार्दिक अपिल गर्दछु। अपिल गर्दै मेरा विचार र दृष्टिकोणहरू तपाईँहरूको मिडियाबाट सार्वजनिक गर्ने अवसर प्रदान गर्नुभएकोमा म तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन दिन चाहन्छु।
हवस् त, यहाँलाई पनि विशेष धन्यवाद। दर्शकवृन्द, अहिलेसम्म तपाईँहरूले हाम्रो यो राजनैतिक समसामयिक विषयवस्तुमा बहस यो विषयलाई अथवा आजको बहसलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। अहिलेसम्म हाम्रो च्यानललाई अथवा पेजलाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने पुनः गरिदिनु होला अथवा विनम्रताका साथ अनुरोध गर्दै म प्रस्तुता कुशल किराँती पनि बिदा हुन्छु। नमस्कार।